पार्ट 4 को भिडियो हो। आजको यस भिडियोमा हामी पार्ट 3 मा क्वेसन नम्बर 5 को ए, बी र सी को सल्युसन गर्छौँ। यस भिडियोमा हामी कम्प्लिट ट्युटोरियल छ, हो पार्ट 3 हो। यसमा 5 को एबिसी कम्प्लिट एक्सर्साइज गरिएको छ, सजिलो सरल भाषामा पुरै सम्पूर्ण छ। र अब हामी लाग्छौँ सल्युसनतर्फ।
आजको यस भिडियोमा हामी कक्षा 10 क्लासको च्याप्टर 1 सेटको एक्सर्साइज 1.1 को 5 नम्बर क्वेसन सल्युसन गर्दा हामी यो पार्ट 3 हो। हामी 5 को यस क्वेसन सल्युसन गर्नतर्फ लाग्छौँ। हामी यो सिरिजमा हामी पार्ट 1 देखि सुरु गरेका छौँ। 1 देखि हामी यो बुकको क्लास 10 को जुन म्याथ छ नि, म्याथको हामी पुरै एक्सर्साइज कम्प्लिट गर्नेछौँ। यो हाम्रो सिरिज हो, जुन सिरिजको पार्ट 3 हो। र पार्ट 1 र 2 मा हामी एक्सर्साइज 1.1 को अघिल्लो क्वेसनहरू 1 2 3 4 सम्म गर्यो र अब 5 देखि पार्ट 3 मा गर्नेछौँ। अब पार्ट 3 मा क्वेसन नम्बर 5 को एमा दिएको छ, A survey was carried out among 900 people of a community. According to the survey, 525 read Madhu Park, 450 read Yuvamanch, but 70 did not read either of the newspaper. Using the information answer the following question. यो इन्फर्मेसन हामी युज गरेर यसमा दिएको यो तिनवटा क्वेसनको हामी सल्युसन र एन्सर हामी पत्ता लगाउँछौँ। अब एन्सरतर्फ लाग्दा पहिलो क्वेसनमा दिएको के छ भने show the information in the Venn diagram. दिएको इन्फर्मेसनलाई हामी भेन डायग्राममा हेराउँछौँ। हेराउँदा हामी पहिला हामी भेन डायग्राम बनाउँछौँ। यो भेन डायग्राम हो। यो युनियनको सिम्बल हो यो। र अब हामी दुईटा सेट दिएको छ भने एउटा मधु पार्क न्युज पेपर हो, एउटा न्युज पेपरको नाम हो मधु पार्क र अर्को न्युज पेपरको नाम हो युवा मञ्च अर्को छ। त पहिलो हामी के छ भने माधु पार्क र अर्को युवा मञ्च न्युज छ, त वाइलाई डिनोट गर्छौँ। र अब दिएका क्वेसनहरू यसमा हामी पुट गर्छौँ। पहिला के दिएको छ भने यहाँ 900 पिपल्स कम्युनिटी, एउटा कम्युनिटीमा, एउटा समुदायमा, एउटा टिममा 900 पिपल्स छ, जसमध्ये carried out survey 525 read Madhu Park, जसमध्ये 900 मध्ये 525 Madhu Park news paper read गर्छ र अर्को 450 युवा मञ्च न्युज पेपर रिड गर्छ र 75 did not read either, दुवैमा त कुनै नपढ्नेको सङ्ख्या के कति छ भने 75। र अब मधु पार्क पढ्नेको सङ्ख्या कति छ भने 205 माइनस एक्स। एक्स भनेको के हो भने यहाँ हामी बुझ्नुपर्छ, एक्स भनेको यहाँ यो हो इन्टरसेक्सन, एक्स भनेको इन्टरसेक्सन हो। यसमा पनि त्यस्तै हुन्छ, 405 माइनस एक्स। तब अब भयो एमको भ्यालु, एम नटको भ्यालु यो छ र why Natko not वाइको भ्यालु यो छ र not एमको भ्यालु यति छ। इन्टरसेक्सन एक्स भयो। अब दिएको इन्फर्मेसन हामी यहाँ पुट गरिसक्यौँ पहिलो नम्बरमा। अब दोस्रोमा हामी दिएको इन्फर्मेसनबाट हामी both news paper reads both news paper, दुईटै न्युज मन पराउने, दुईटै न्युज पढ्न मन पराउने समुदाय कम्युनिटी पिपलको सङ्ख्या कति छ भने हामी पत्ता लगाउँछौँ। र हामी here N numbers of union equal to 900, N not M equal to 500 minus x र अर्को ए not am Y को सङ्ख्या 405 माइनस एक्स हो। र अब मात्र N M equal to numbers of M कति हो भने 525 र अर्को वाई को numbers of Y equal to 450 र अर्को दुईटै मध्ये कुनै नमन पराउनेको सङ्ख्या and numbers of M union Y को कम्प्लिमेन्ट इक्वल टु 75। हामीले पत्ता लगाउनु के छ भने बोथ मतलब numbers of M intersection Y कति छ भने हामीले पत्ता लगाउनु छ। त we know that अब numbers of U equal to कति हुन्छ भने हामी यहाँ numbers of M plus numbers of Y plus Y भयो भने माइनस एक्स भने के हो भने एम इन्टरसेक्सन वाई को भ्यालु एक्स माइनस एक्स हुन्छ र प्लस यहाँ अहिले हामी नलेख्यौँ माइनस, यहाँ के लेख्छौँ भने numbers of M intersection Y र plus numbers of M union Y को कम्प्लिमेन्ट। अब यसको भ्यालु हामी पुट गर्दा नम्बर्स अफ you कति छ 900 र एम कति छ भने 525 प्लस यसको वाई को मान 450 माइनस यसको मान हामी एक्स मानेको छौँ, यसको हामी एक्स मानेका छौँ, हामी यसको एक्स प्लस र अर्को नम्बर्स अफ एम युनियन वाई को हामी 75 दिएका छौँ हामीलाई। र अब 900 इक्वल टु यो दुइटालाई जोड्ने र यसलाई जोड्ने, तिनटैलाई जोड्दा हामीले कति हुन्छ भने 500 400 900 900 950 950 र यहाँबाट 75 गर्दा 900 1000 1025 1050 हुन्छ। टोटल हामी गर्दा हामी 1050 हुन्छ र माइनस यहाँ एक्स हुन्छ। अब यहाँको माइनस यता आउँदा अपोजिट साइडमा आउँदा प्लस हुन्छ, x equal to 150 minus 90, यताको प्लस अपोजिट साइडमा जाँदा माइनस हुन्छ। र अब therefore x equal to numbers of M intersection S हो भन्दाखेरि हामीले कति आयो भने यसबाट यो माइनस गर्दा 150 हुन्छ। अब दुईमा सोधिएको प्रश्नलाई हामीले सोल्भ भयो र अब हामी त्यस तिनमा जान्छौँ। तिनमा के सोधिएको छ भने पहिला एकचोटि हामी क्वेसन हेर्छौँ। तिनमा सोधिएको छ भने find numbers of people who reads only newspaper. Newspaper मात्र पढ्ने विद्यार्थीको सङ्ख्या कति छ भन्दाखेरि न्युज पेपर मात्र पढ्ने विद्यार्थीको सङ्ख्या तिनमा न्युज पेपर मात्र पढ्ने एन not के छ भने अन्ली न्युज पेपर हो।
नम्बर्स अफ थ्रीमा दिएको छ मात्र न्युज पेपर मन पराउने पिपलको सङ्ख्या कति छ? Find the numbers of people who reads only newspaper. Newspaper मात्र पढ्ने पिपलको सङ्ख्या कति छ भने हामी कति हुन्छ भने हामी सोल्युसन गर्दा N not M plus N not Y हामीलाई सोधिएको छ, मात्र सोधिएको छ। र अब यसको we know that solution गर्दा N not M equal to numbers of N not M equal to हामीले यहाँ दिएको छ भने 525 माइनस एक्स दिएको छ। यहाँ दिएको छ 525 माइनस एक्स र यहाँ वाइको 450 माइनस एक्स हुन्छ। अब यहाँ यसको निकाल्दा हामीलाई 525 minus x, x equal to A intersection हो। इन्टरसेक्सन भन्नाले एम इन्टरसेक्सन एस हो। यहाँ एक्सको भ्यालु हामीलाई यति आएको थियो भने यो कति भयो भने 375 हो। अब N not Y equal to 450 minus x थियो। अब 450 माइनस एक्सको भ्यालु 150 हो। भन्दाखेरि यसलाई गर्दा 300 हुन्छ। माइनस गर्दा 450 माइनस 150 गर्दा 300 हुन्छ। अब now अब N not M plus N not Y equal to दुइटालाई जोड्दा हामीलाई कति हुन्छ? N not M equal to 375 plus 300 equal to कति भयो? यसलाई दुइटालाई जोड्दा 675 भयो। 3 नम्बरको एन्सर यो भयो। क्वेसन नम्बर 5 को ए को सोल्युसन गर्दा हामीलाई पहिलोमा भेन डायग्राम बनाउनु थियो र दोस्रोमा इन्टरसेक्सनको भ्यालु निकाल्नु पर्थ्यो र तेस्रोमा हामीलाई मात्र न्युज पेपर मन पराउने कम्युनिटी र पिपलको सङ्ख्या हामीलाई पत्ता लगाउनु थियो। हामीले भयो। अब क्वेसन नम्बर 5 को नै बी सोल्युसन गर्छौँ। अब बीमा दिएको छ, according to the survey among 150 peoples like 150 people, एउटा सर्वेमा 150 व्यक्ति थियो मान्छे र जसमध्ये 90 लाइक मोडर्न सङ र अहिलेको युगको सङ गाना मन पराउने पिपलको सङ्ख्या 90 थियो र 70 like folk song, folk song मन लाग्ने पहिलाको सङ मन पराउने विद्यार्थी होइन पिपलको सङ्ख्या कम्युनिटीको सङ्ख्या 70 छ भने but 30 do not like either of the song, दुइटै सङमध्ये कुनै मन नपराउने पिपलको सङ्ख्या 30 छ भने युजिङ the information र फलोइङ the question, information use गरेर दिएको क्वेसनहरूको हामी एन्सर पत्ता लगाउनु छ। त पहिलो नम्बर क्वेसनमा के दिएको छ भने show information in a Venn diagram, दिएको इन्फर्मेसन हामी भेन डायग्राममा बनाउँछौँ अनि पुट गर्छौँ। त एक नम्बरमा हामी भेन डायग्राम बनाउँछौँ। भेन डायग्राम बनाउनको लागि हामी लाइन थिचिहाले जोडिहाल्ने, यो युनियन हो, पुरै होल युनियन हो। दुईटा छ, फोक सङ र मोडर्न सङ। यहाँ गोलो दुईटा ओभरल्यापिङ सेट हो, modern song, folk song. Folk song मतलब नचलेको सङ, पुरानो सङ, धेरै पुरानो सङ, यो फोक सङ हो। मोडर्न सङ अहिलेको युगको सङ हो।
तपाईहरुले सङ पनि मन पराउनुहुन्छ, मोडर्न कि फोक सङ मन पराउनुहुन्छ तपाईले कमेन्ट गर्नुहोला अवश्य, म कमेन्ट हेर्छु सबैको। अब यहाँ 90 लाइक मोडर्न सङ र 70 लाइक फोक सङ हामीले भ्यालु पुट गर्दा यहाँ 90 माइनस एक्स र इन्टरसेक्सन भन्दाखेरि यहाँ एक्स हुन्छ, यति बुझ्नु। यहाँ ओन्ली दिएको हुन्छ भने तब हामी 90 लेख्न सकिन्छ। यहाँ यसको सट्टामा ओन्ली दिएको छ भने, ओन्ली दिएको छैन भने हामी माइनस गर्नुपर्छ। र यहाँ 70 माइनस एक्स र इन्टरसेक्सनको भ्यालु एक्स भयो, एक्स हामी भयो होइन हामी मानेको छौँ एक्स। र दुईटै गाना नमन पराउने पिपलको सङ्ख्या हामीलाई कति दिएको छ भने 30, यहाँ बाहिर हामी 30 हुन्छ। यो दिएका गिभन दिएका इन्फर्मेसन हामी भेन डायग्राममा राखिसक्यो। अब 2 नम्बरमा सोधिएको के छ भने पहिला here numbers of U 150, numbers N not M 90 minus X, N not F 70, N not M numbers of M 90, numbers of F कति छ भने 70 र and numbers of modern song union folk song को कम्प्लिमेन्ट इक्वल टु 30। हामीले पत्ता लगाउनु पर्ने के हो भने बोथ सङ भन्दाले intersection numbers of M intersection F equal to X equal to what. यसको सोल्युसन गर्दा we know that numbers of U equal to numbers of M plus numbers of F minus numbers of M intersection S plus numbers of M union S को कम्प्लिमेन्ट हुन्छ। यसको युनियनको 150 इक्वल्स टु M को भ्यालु हामीले दिएको छ यहाँ 90 प्लस 70 F को 70 माइनस इन्टरसेक्सन हामीले निकाल्नु छ। इन्टरसेक्सन हामी र इन्टरसेक्सन हामी x मानेको छौँ, अर्को स्टेपमा हामी x लेख्नेछौँ र यसको मान 30 छ, 30। अब तिनटैलाई जोड्दा हामीलाई 190 माइनस x, therefore यो x यता आउँदा यो माइनस साइन भएकाले नेगेटिभ भएकाले अपोजिट डाइरेक्सनमा आउँदा पोजिटिभ हुन्छ। त्यही x equal to 190 minus 150 और x equal to 190 बाट 150 माइनस गर्दा हामीलाई कति आयो भने 40। Therefore numbers of F intersection x equal to 40 हुन्छ। दुईको एन्सर भयो। अब तिनका हामी गर्छौँ। तिनमा सोधिएको के छ भने find the numbers of peoples who like only modern song, मात्र मोडर्न सङ मन पराउने को सङ्ख्या कति हो। हामी निकाल्दा हामी यता मोडर्न सङ मात्र मन पराउने को सङ्ख्या कति हो भने थ्रीमा मोडर्न सङ मात्र मन पराउनेको सङ्ख्या कति हो। We know that N not M equal to कति दिएको यहाँ छ, यहाँ फिगरमा हेरौँ, यहाँ डायग्राममा 90 माइनस एक्स त्यहाँ हुन्छ कति 90 minus x equal to 90 minus 40 equal to x को मान भन्दाखेरि इन्टरसेक्सनको मान हो, इन्टरसेक्सन भन्दाखेरि एम इन्टरसेक्सन एफ को हो। अब 90बाट 40 माइनस गर्दा 50 हुन्छ। अब तिनटैको भ्यालु क्लियर, यसको एन्सर भयो। अब हामी यसकै क्वेसन नम्बर 5 कै हामी अब सी क्वेसन सोल्भ गर्छौँ। सी को क्वेसन दिएका छ, according to a survey among 360 players, 230 210 like to play volleyball, 180 like to play football, but 30 like to play neither of the games. Using the information, answer the following question. क्वेसनबाट हामी इन्फर्मेसन पत्ता लगाउँछौँ। So the information in Venn diagram, find the numbers of people who likes to play both games. र 3 नम्बरमा छ find the numbers of people who likes to play only one games. अब पहिलो हामी सोल्भ गर्छौँ। पहिलो सोल्भ गर्दा हामीलाई भेन डायग्राम बनाउनु छ। यहाँ फिगरमा हामी भेन डायग्रामको हामी बनाउँछौँ। यहाँ भेन डायग्राम युनियन दुईटा छ, फुटबल र भलिबल। र यो फुटबलको भलिबल, फुटबल, भलिबल मन पराउनेको सङ्ख्या इन्टरसेक्सन यहाँ एक्सै हुन्छ, मतलब एक्स हुन्छ, मतलब एक्स हामी मानेको छौँ। यहाँ इन्टरसेक्सन दिएको छैन, हामी इन्टरसेक्सन यहाँ को मान निकाल्नेछौँ। यहाँ इन्टरसेक्सनको मान निकाल्नेछौँ। एक त्यो इन्टरसेक्सनलाई हामी लेट हामीलाई intersection x equal to V intersection F मानेका छौँ हामी। अब 210 minus x र 180 minus x र अब नाइदर 30, 30जना दुनै मध्ये कुनै मन नपराउनेको सङ्ख्या 30जना। र अब क्वेसन नम्बर 2 मा के छ भने 1 को त हामी फिगर यो डायग्राम बनाएर हामी 1 को एन्सर आयो। अब 2 को हामी गर्दा 1 को भयो, 2 को हामी find the numbers of student who likes play both game. त पहिला हामी दिएका लेख्छौँ गिभन डाटाहरू। Numbers of union 360, N not V equal to 210 minus x, N not F equal to 180 minus x, N not V, numbers of V equal to 210, numbers of F equal to 180, numbers of V union F को कम्प्लिमेन्ट इक्वल टु 30। हामीले पत्ता लगाउनु पर्ने हो numbers of V intersection F equal to x equal to what? We know that solution हामी गर्दा numbers of U equal to numbers of volleyball plus numbers of football minus numbers of V intersection F, numbers of volleyball intersection F plus numbers of V union F को कम्प्लिमेन्ट। अब यसको भ्यालु पुट गर्दा 360, यसको भ्यालु हामीले 210 र यसको 180, F को 180 माइनस यसको हामी x मानेको छौँ र यसको भ्यालु हामीलाई 30 दिएको छ। अब 360 इक्वल टु तिनटैले हामी जोड्दा कति हुन्छ भने 210, यसलाई जोड्दा 200, 240, 420, 420 हुन्छ। 420, 420 माइनस एक्स। अब negative sign x minus x भएको यहाँ आउँदा प्लस हुन्छ, x equal to 420 minus 360 और x equal to 420बाट 360 minus गर्दा हामीले कति आउँछ भन्दाखेरि 60 आयो। अब therefore x equal to numbers of V intersection F हो भन्दाखेरि यो 60 भयो।
यसको एन्सर। अब यसको हामी सी सोल्युसन गर्दा find the numbers of people who like to play only one games, मात्र एउटा गेम मन पराउनेको सङ्ख्या कति हो भन्दाखेरि हामी थ्रीमा क्वेसन एकचोटि क्वेसन हामी एकचोटि पढ्छौँ। Find the numbers of people who like to play only one game. Only one game भन्दाखेरि ओन्ली वान गेम मन पराउनेको सङ्ख्या कति हो भन्दाखेरि हामी यसको सोल्युसन गर्दा हामीले पत्ता लगाउनु पर्ने हो A not B plus A not F equal to what. तब यसको हामी सोल्युसन गर्दा we know that, यसको मतलब हामीलाई थाहा छ कि A not B equal to 210 minus x, र एक्सको भ्यालु कति थियो 60, र 60 भन्नाले के बुझिन्छ भने इन्टरसेक्सन हो, बी इन्टरसेक्सन एफ हो। 210 माइनस 60 इक्वल टु 150 हो। र अर्को यहाँ छ A not F equal to 180 minus x, र 180 माइनस एक्सको भ्यालु 60 र यसलाई गर्दा 120। अब नाउ अब के भयो भने अब यहाँ A not B plus A not F equal to A not B को भ्यालु 150 प्लस यसको भ्यालु 120, दुवैले गर्दा 270 यसको एन्सर भयो। क्वेसन नम्बर 5 को ए, बी र सी को हामी टोटल सोल्युसन गरिसक्यो, एन्सर हामी पत्ता लगाइसक्यो। र यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। यो पार्ट 3 हो। पार्ट 4 को लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र नोटिफिकेसन पाउनको लागि बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। धन्यवाद। पार्ट 4 को लागि।